नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा संघीयताको अभ्यास सुरु भएको 5 वर्ष पुग्न थालेको छ। 2072 सालको संविधान जारी भएपछि नेपालमा संघीय व्यवस्थाको सुरुवात भएको थियो। संघीयता कार्यान्वयनको सुरुवातसँगै स्थानीय तहलाई थप अधिकार दिएर चुनाव समेत भएको 5 वर्ष पूरा हुन थालेको छ। स्थानीय तहले 5 वर्षे कार्यकाल पूरा गर्न थालेका बेला निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको अर्को चुनावको मिति घोषणा गरेको छ र चुनावको तयारी समेत सुरु गरेको छ। स्थानीय तहको अर्को चुनावको मिति घोषणा भइसकेको अवस्थामा अहिले 5 वर्ष अघि निर्वाचित भएका जनप्रतिनिधि र स्थानीय तहले गरेका कामका बारेमा समेत बहस सुरु भएको छ। आज हामी स्थानीय तहको 5 वर्षे कार्यकाल र स्थानीय तहले गरेका काम र देखिएका चुनौतीका बारेमा चर्चा गर्दैछौँ। 2074 साल वैशाख 31 गते स्थानीय तहको पहिलो चरणको चुनाव भएको थियो। त्यस वर्ष 3 चरणमा गरेर सबै स्थानीय तहको चुनाव सकिएको थियो र 20 वर्षपछि स्थानीय तहमा जनप्रतिनिधि आएका थिए। जनप्रतिनिधिविहीन स्थानीय तहमा राजनैतिक नेतृत्व आउँदा आम जनमानसमा एक खाले आशा र अपेक्षा थियो, तर जुन अपेक्षा जनताका बीचमा थियो, 5 वर्षे कार्यकाल सकिँदासम्म केही प्रश्न समेत उठ्न थालेका छन्। जथाभावी रूपमा करको दायरा र दर निर्धारण अनि जनप्रतिनिधिको गाडी मोह सबैभन्दा धेरै आलोचित बने। तर कोरोना महामारी र भूकम्प जस्ता प्राकृतिक प्रकोपका बेलामा स्थानीय तहले गरेको कामको भने प्रशंसा हुने गरेको छ। कस्तो रह्यो समग्रमा स्थानीय तहको जनप्रतिनिधिको काम र भूमिका? कार्यक्रमको पहिलो खण्डमा हेरौँ यो प्याकेज।
नेपालमा संघीय व्यवस्था सुरु भएको 5 वर्ष पुग्ने लागेको छ। विक्रम सम्वत 2072 सालमा नेपालको संविधान जारी भएपछि बनेका स्थानीय तहको 5 वर्ष कार्यकाल सकिने चरणमा पुगेको छ। 5 वर्ष पुग्नै लागेका बेला निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति घोषणा गरिसकेको छ। आगामी वैशाखमा स्थानीय तहको चुनाव हुँदैछ। चुनावको तयारी समेत करिब करिब अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले चुनावको तयारी स्वरूप सामग्रीहरू खरिदको काम अघि बढाएको छ भने सरकारले चुनावका लागि आवश्यक बजेटको समेत व्यवस्था गर्न लागेको छ। निर्वाचन आयोगका अनुसार चुनावमा अघिल्लो पटक भन्दा करिब 20 लाख बढी मतदाता रहने देखिएको छ।
अब सबै जिल्ला निर्वाचन कार्यालयलाई विभिन्न स्रोतबाट सङ्कलन भएका हाम्रा मतदाता नावलीहरूको PDF तयार पारेर पठाइसकिएको छ र जिल्लाले अब मतदाता नावली प्रिन्ट गरेर प्रत्येक वडा कार्यालयमा टाँस गर्ने गरी मतदाताले आफ्नो नाम हेर्ने, त्यहाँ त्रुटि सच्याउने र कसैको नाम नपर्नु पर्ने भए त्यस्तो नामहरूमा दाबी विरोध गर्ने त्यो सुविधासहित वडा कार्यालयहरूमा सबै 6743वटै वडा कार्यालयमा टाँस गर्ने गरी हामीले चाहिँ मतदाता नावली पठाइसकेका छौँ। र त्यसपछि जिल्लाले आइसकेपछि दोहोरो नाम हटाएर अन्तिम मतदाता नावली हामीले चैतको 12-13 मा प्रकाशन गरेर त्यही आधारमा मतदाता परिचय पत्र थप भएका उम्मेदवारहरूको मात्र हामीले परिचय पत्र छापेर मतदान केन्द्रमा पठाएर वितरण गर्ने एउटा काम एकातर्फ बढिरहेको छ। अर्कोतर्फ मतदानको लागि चाहिने ठुलो परिमाणमा चाहिँ हामीले पेपर बिडिङ गरेर त्यसलाई लोएस्ट बिडर्सलाई हामीले अवार्ड गरेर अब करिब एक महिनाको चाहिँ समय दिएर त्यो कागज प्राप्त भइसकेपछि मतपत्र छपाईको काम पनि अगाडि बढ्छ। त्यस्तै अब हामीले निर्वाचनमा चाहिने सामग्रीहरूको टेन्डर चाहिँ आह्वान गरेर अन्य सामग्री, निर्वाचन सामग्री, विभिन्न स्टेसनरी सामानहरूको त्यसको पनि टेन्डर आह्वान गरेर अब त्यो इभ्यालुएसन प्रोसेसमा गएको छ। त्यसै गरी अब यो स्वास्थ्य सामग्रीहरूको पनि हामीले सूचना जारी गरेर अनि त्यसपछि त्यसको बोलपत्र अथवा त्यो सूचनाभित्र परेका बोलपत्रहरूको चाहिँ मूल्याङ्कन गरेर त्यसलाई चाहिँ छानबिन गर्ने र अवार्ड गर्ने प्रक्रिया पनि एकातर्फ बढिरहेको छ। त्यस्तै अब हामीले निर्देशिकाहरूलाई अन्तिम रूप दिने चाहिँ प्रक्रियामा छौँ। अनि यता मतदाता शिक्षा तालिमका आन्तरिक तयारीका काम पनि सँगसँगै भइरहेका छन् र अरू यो निर्वाचनलाई समयमा सम्पन्न गर्नको लागि एउटा कार्यतालिका बमोजिम गर्नुपर्ने सबै कामहरू हामीले समयभित्रै गरिरहेका छौँ र अब चाँडै नै हामीलाई नेपाल सरकारबाट बजेट पनि प्राप्त होला र त्यसपछि अरू खरिद प्रक्रिया, अरू खर्चसँग जोडिएका प्रक्रियाहरू पनि सँगसँगै अगाडि बढ्दछ।
स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल सकिने लागेका बेला उनीहरूले गरेका कामको समेत समीक्षा सुरु भएको छ। कतिपय स्थानीय तहले तोकिएको समयमा बजेट ल्याउन नसकेकोदेखि मनपरी रूपमा स्थानीय तहले कर्मचारी भर्ना गरेको र खर्च समेत त्यसै ढङ्गले गरिरहेको भन्दै आलोचना समेत हुने गरेको छ। तर कोरोना महामारीका बेला होस् वा भूकम्पले क्षतिग्रस्त पुनर्संरचना पुनर्निर्माण होस्, राम्रो काम गरेको समेत बताउने गरिएको छ। 20 वर्षपछि भएको स्थानीय तहको चुनावपछि आएका जनप्रतिनिधिहरूको गाडी मोहले समेत आलोचना खेपेको थियो। करोड करोडका गाडी चढ्ने रहर स्थानीय जनप्रतिनिधिहरूको देखिएपछि आलोचना भए पनि सबै स्थानीय तहमा एउटै डोलामा हालेर हेर्न नहुने विज्ञहरूको भनाइ छ। समग्रमा हेर्दा स्थानीय तहले गरेको काम प्रशंसायोग्य नै रहेको विज्ञहरूको भनाइ छ।
कति काम गरे भन्ने कुराहरू त अब हेरेर पनि हुन्छ कि कतिपय कुराहरूमा। अब मैले सुरुमा स्थानीय तहको चुनाव हुने बित्तिकै एउटा ट्विट पनि गरेको थिएँ। मैले के ट्विट गरेको थिएँ भने स्थानीय तहमा जति निर्वाचित जनप्रतिनिधि आउनु भएको छ 1/4 चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँलाई खासै ब्याकअपको जरुरत पनि पर्दैन, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँहरूसँग विगतको अनुभव पनि छ भनेको थिएँ मैले। दोस्रो बाँकी 1/4 चाहिँ अलिकति राम्रो गर्न प्रयास गर्नुहुन्छ होइन, राम्रो गर्न प्रयास हुन्छ, अलिकति भुल्नुहुन्छ होइन, उहाँलाई अलिकति राम्रैसँग कोचिङ गर्नुपर्छ भनेको थिएँ। बाँकी 1/4 त पुरै कोरा हुनुहुन्छ होइन, कोरा हुनुहुन्छ होइन। अनि अब यसमा आफ्नो भविष्य चाहिँ अलिक सुरक्षित देख्नु भएको छ, त्यस कारण उहाँहरूलाई चाहिँ अलिकति राज्यले, नेपाल सरकारले उहाँहरूलाई राम्रोसँग प्रशिक्षणको जरुरी छ। देखिने काम चाहिँ गरेका छन्। स्थानीय तह हामी गऱ्यौँ नि, यो अब हामी सङ्घीयतामा गयौँ, 3 तहको सरकार बन्यो र स्थानीय तहको चुनाव सबभन्दा सुरुमा भयो होइन, सबभन्दा सुरुमा भयो। त्यस अलिकति अप्ठ्यारो अवस्थामा र भयो क्या स्थानीय तहलाई। किन अप्ठ्यारो अवस्था रह्यो भने चुनाव गर्ने बित्तिकै उहाँहरू निर्वाचित जनप्रतिनिधिको रूपमा आउनुभयो, स्थानीय सरकारको रूपमा आउनुभयो होइन। तर त्यो बेला कानुन पनि थिएन, किन पुरानो कानुनै थियो, स्थानीय स्वायत्त शासन भन्ने 2055 पुरानो कानुन थियो र किनभने नयाँ संविधानअनुसार काम गर्नुपर्ने, त्यस कारण अब स्थानीय सरकार सञ्चालन 2074 अलिक पछि आएको, उहाँहरू चुनाव जितिसकेपछि झन्डै एक वर्षपछि मात्रै आएको। एक त कानुन पछाडि होइन, एउटा मेन कानुन पछाडि बन्यो होइन। त्यसपछि अर्को कर्मचारीका कुराहरूमा नि एकदम समस्या रह्यो, स्थानीय तहमा कर्मचारीको समस्या पनि रह्यो। कानुनको कुराहरू त अघि मैले भने सुरुमा भयो, बजेट त राम्रै, वित्तीय हस्तान्तरण राम्रै मा त्यो समस्या पनि रहेन वित्तीय हस्तान्तरणको रूपमा। अलिकति अब इन्स्टिट्युसन हामीले हिजो सिङ्गो गाविसलाई वडा बनायो होइन, सिङ्गो गाविसलाई हिजो हामीले वडा बनाएका छौँ, हिजो अहिले वडा बनाएका छौँ र वडा सचिव होइन कर्मचारीको समस्या चाहिँ रह्यो क्या। त्यसले गर्दाखेरि अब समग्रतामा हेर्दाखेरि यो समस्या बिचमा रहेर स्थानीय तहले काम गरेका छन्। हिजो त द्वन्द्वको कारणले पनि मानिसले गाउँघर छाडे होइन, अवसरको कारणले पनि मानिसले गाउँघर छाडे, तर अहिले चाहिँ के हो भने सबै मानिसहरू गाउँघर फर्केका छन् कि अहिले फर्केका छन्। किन फर्के भन्दाखेरि हिजो त गुनासो पोख्ने ठाउँ पनि थिएन, अहिले त गुनासो पोख्ने ठाउँ पनि छ कि स्थानीय तहमा होइन। समस्याहरूको मैले त्यसलाई लोकलाइज पनि भन्छु कि गुनासो पोख्ने ठाउँ पनि छ। मानिसहरू के अरे हिजो सबै गाउँघर छोडेर सहरतिर गए, अहिले फर्केर गएका छन् कि त्यसले हिजो माइग्रेसनलाई अलिकति कन्ट्रोल मिनिमाइज गर्ने काम पनि गरेको छ क्या। त्यसले गर्दाखेरि त्योभन्दा पनि लोकल डेमोक्रेसी कुरा गर्छ नि हामीले एउटा संस्थागत रूपमा, किनभने अब 5 वर्षमा देखिने पनि केही होइन, किनभने अब एउटा समय त पक्कै पनि लिन्छ होइन, तर केही एउटा फाउन्डेसन चाहिँ बनेको छ कि स्थानीय तहको एउटा फाउन्डेसन चाहिँ बनेको छ।
स्थानीय तहले गरेको कामको प्रशंसा पाएको भए पनि प्रदेश संरचनाका बारेमा भने प्रश्न उठिरहेको छ। खास गरी राजनीतिक भागबण्डा मिलाउन मन्त्रालय फुटाउनेदेखि प्रदेशहरूको नामाकरण गर्न नसकेका विषयलाई लिएर प्रदेश संरचना काम छैन भन्नेहरूको संख्या बढिरहेको छ। स्थानीय तह र सङ्घ बाहेक प्रदेश संरचना आवश्यक नभएको नागरिकले मात्रै होइन, विज्ञहरूले समेत बताउने गरेका छन्। नेपालको बजेट यसै पनि सानो भएको र त्यसमाथि विकास बजेटका लागि समेत विदेशी ऋण वा अनुदानको भर पर्नुपर्ने अहिलेको अवस्था प्रदेश संरचना आवश्यक नभएको कतिपयले बताउने गरेका छन्। अर्थशास्त्रीहरू समेत यसमा केही हदसम्म सहमत देखिन्छन्।
अधिकारलाई पूर्ण रूपमा विकेन्द्रीकृत गर्ने हिसाबले संविधानमा लेख्ने हिसाबले चाहिँ संवैधानिक दृष्टिकोणको व्यवस्था को दृष्टिकोणबाट फड्को मारिया देखिन्छ। तर जनताले पाउनुपर्ने सेवा सुविधा र विकासका जुन का चरणहरू अगाडि बढ्नुपर्ने, प्रक्रिया अगाडि बढ्नुपर्ने, त्यसबाट जनताले नतिजा पाउनुपर्ने र जनताले हिजोभन्दा आज सेवा सुविधा बढी पाएका छौँ, गुणस्तरीय पाएका छौँ, समयमा पाएका छौँ भन्ने कुरा चाहिँ अनुभूति हुनुपर्ने जति अपेक्षित नगरे हुनाले फड्को मारेकै भन्ने बेला पनि भएको छैन। अनुत्पादनशील क्षेत्र व्यवस्थापक खर्च पनि बढाएको छ। स्वाभाविक पनि हो, यो सङ्घीयतामा सुरुका वर्षहरूमा खर्च चाहिँ बढ्छ, व्यवस्थापन खर्च बढेर आउँछ, तर त्यसले जुन आम्दानी गर्नुपर्ने कुरा चाहिँ आम्दानी दिइसक्दैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि आर्थिक क्रियाकलापको दृष्टिकोणबाट थप साधन र स्रोत चाहिँ चाहिएको, त्यसको लागि आन्तरिक ऋण र अन्य ऋण परिचालन गर्नु परेको, तर साधन र स्रोत परिचालन गर्ने उपार्जन गर्ने सन्दर्भमा चाहिँ प्रदेश र स्थानीय तह दुईटै पछाडि नै छन्, अहिले अपेक्षित हिसाबले काम गर्न सकेका छैनन्।
त्यसो त संघीयता नेपालमा नौलो अभ्यास भएकोले आलोचना र प्रशंसा आउनु नौलो विषय भएन। तर प्रदेशको नाम समेत राख्न नसक्ने प्रदेश संरचनाहरूको आवश्यकतामाथि प्रश्न उठ्न थाल्नु भने संघीयताका लागि नै खतरा हुन सक्ने कतिपयको तर्क छ। अहिले समेत नेपालमा संघीयता काम नलाग्ने दावी गर्ने राजनीतिक दलहरू रहेका छन्। खास गरी राष्ट्रिय जनमोर्चाले यसको बढी पैरवी गर्दै आएको छ। प्रदेश सरकार र प्रदेश सभाले आवश्यकताको पुष्टि गर्न नसक्दा समेत प्रश्न उठाउनेको संख्या बढ्न थालेको छ। जति धेरै बहस भए पनि अहिलेको व्यवस्थालाई थप परिमार्जन गरेर अघि बढ्नुको विकल्प भने देखिँदैन।
दर्शकवृन्द, संघीयता कार्यान्वयनको मुख्य कडी प्रदेश संरचना हो, तर 5 वर्षको अवधिमा प्रदेश नम्बर 1 ले अहिलेसम्म आफ्नो नाम समेत राख्न सकेको छैन। प्रदेश नम्बर 2 ले केही समय अघि मात्रै प्रदेशको नामाकरण गरेको थियो। प्रदेश संरचना बनेपछि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा समेत मूर्त रूपमा पाउने अपेक्षा थियो, तर भयो ठिक उल्टो। राजनैतिक खिचातानीका कारण प्रदेश सरकारहरू अस्थिर बने। सबैभन्दा ठूलो दल तत्कालीन नेकपा विभाजन भएपछि त्यसको असर प्रदेश सरकारहरूमा समेत देखियो, जसका कारण मधेस प्रदेश बाहेक सबै प्रदेशहरूमा सरकार परिवर्तन, नयाँ समीकरण र त्यसैको प्रभाव मन्त्रालय टुक्र्याउने कामको सुरु भयो। संसदीय अभ्यासमा गलत अभ्यासको रूपमा रहेको फ्लोर क्रस पनि प्रदेशसभामा सुरु भयो, जसका कारण प्रदेश संरचनाका बारेमा प्रश्न उठ्न थालेको छ।
नेपालमा संघीय व्यवस्था सुरु भएको 5 वर्ष पुग्नै लागेको छ। तर जुन उत्साहका साथमा संघीय व्यवस्था सुरु भएको थियो, अहिले बिस्तारै संघीयता मध्येको प्रदेश सरकार र प्रदेश संरचनाका बारेमा प्रश्न उठ्न थालेको छ। 7वटा प्रदेशमध्ये मधेस प्रदेशले मात्रै पुरै 5 वर्ष एउटै मुख्यमन्त्री पायो। तर राजनीतिक अस्थिरताका कारण प्रदेश नम्बर 1 मा 5 वर्षमा 3 जना मुख्यमन्त्री बने। तर पनि प्रदेश नम्बर 1 को नामाकरण समेत हुन सकेको छैन। बागमती प्रदेशमा समेत 5 वर्षको अवधिमा 4 जना मुख्यमन्त्री बने। गण्डकीमा 2 जना, लुम्बिनीमा 2 जना, कर्णालीमा 2 जना र सुदूरपश्चिममा समेत 2 जना मुख्यमन्त्री बने। ती प्रदेशहरूमा मन्त्रीमण्डल हेरफेरको त रेकर्ड खोज्नै गाह्रो छ, किनकि कैयौं पटक मन्त्री परिवर्तन भइरहे। फ्लोर क्रस गरेर अर्को दलको सरकार बनाउने संसदीय व्यवस्थाको गलत अभ्यास समेत प्रदेशहरूमा सुरु भयो। प्रदेशको राजधानी र नामाङ्कनमा समेत राजनीतिक खिचातानीका कारण संविधानले भनेकै समयमा सम्पन्न हुन सकेन, जसका कारण आम नागरिकमा संघीयताका बारेमा प्रश्न उठ्न थालेको छ, जुन संघीयता सुरु भएपछि नै उठ्न थालेको थियो।
मेरो हिसाबमा जानुहुन्छ भने अहिले जिरै जस्तो छ। हेर्नुहोस्, 10 वर्षमा त 10 वर्षमा होइन, 5 वर्षमा त देश कहाँबाट कहाँ जानुपर्ने हो है। के अरे तपाईँलाई यो सरकारभन्दा त अहिले जन्म सङ्ग्रह गर्नुहोस्, राजा आउँछ 100%, यसमा दुई मात्रै छैन होइन। मान्छेलाई के भयो भने जता पनि करप्सन होइन, जुन सेक्टरमा जानुहोस् करप्सन क्या, ब्युरोक्रेसी त्यस्तै हो, तपाईँलाई नेताहरू पनि त्यस्तै हुन्।
संविधानले प्रदेशहरूको अधिकार क्षेत्र स्पष्ट व्यवस्था गरेको छ। त्यसबाहेक योजना आयोगले प्रदेश सरकारले गर्ने कामको मापदण्ड समेत स्पष्ट व्यवस्था गरिदिएको छ। संघीय सरकारले प्रदेश सरकारलाई आवश्यक बजेट समेत दिने गरेको छ। त्यसबाहेक प्रदेश सरकार आफैले समेत विभिन्न शीर्षकमा कर उठाउन सक्ने व्यवस्था संविधानमै रहेको छ। प्रदेश सरकारले कर सङ्कलन गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गरेको भए पनि संविधानमै व्यवस्था भएको अन्य विकासका काममा भने ध्यान दिन सकेको छैनन्, जसका कारण प्रदेश सरकार र प्रदेश सभाको औचित्यमाथि प्रश्न उठिरहेको छ।
स्थानीय चुनाव गर्नु, स्थानीय प्रतिनिधि हुनु देशको लागि धेरै राम्रो कुरो हो होइन। किनभने सबै चिज हामीले हरेक चिज स्थानीयबाट नै सुरु गर्ने हो, तपाईँको नागरिकतादेखि लिएर काम। तर जुन हिसाबले तपाईँको हामीसँग बजेट विनियोजन गरिएर के स्थानीयमा गएको छ त्यो अनुसारले काम हुन सकेको छैन। किन सबै हो करप्सन हो क्या। हरेक पार्टी कुनै न कुनै करप्सनमा फसी नै रहेको हुन्छ। तपाईँले धेरै सुन्नु पनि हुन्छ, यहाँको मेयर यस्तो भयो, उहाँको मेयर।
जबसम्म करप्सन हाम्रो देशबाट कम हुँदैन तबसम्म यो स्थानीय निकायको चुनाव गरेर पनि केही हुँदैन। तलदेखि माथिसम्म करप्सन रहित हुनैपर्छ। स्थानीय जनप्रतिनिधिहरू पनि आफूलाई भन्दा स्थानीयलाई यदि प्रतिनिधि बनाइएको छ भने त्यो स्थानीयको बारेमा, विकासको बारेमा सोच्नुपर्छ, जुन छँदै छैन कि म 5 वर्षको लागि आएको छु, मैले आफ्नो भुँडी कसरी भर्ने त्यति मात्रै सोच्छन् क्या छन्।
हुन त प्रदेश सरकारको स्थापना भएको 5 वर्ष पुगेको भए पनि धेरै लामो समय भने होइन, तर राजधानी र नाम समेत राख्न 4 वर्ष लगाउने प्रदेश सरकारको लय ठिक छैन भन्ने स्पष्ट हुन्छ। प्रदेश संरचना संघीयता कार्यान्वयनको कडी हो, तर जब प्रदेश सभाहरूले तोकिएको जिम्मेवारी र काम पूरा गर्न सक्दैनन् अनि संरचनाका बारेमा बहस सुरु हुन्छ, जसका कारण संघीयताकै बारेमा समेत प्रश्न उठ्न सक्ने आशंका समेत सुरु भएको छ। तर अहिले प्रदेश सरकारका बारेमा प्रश्न गर्ने समय आइ नसकेको कतिपयको तर्क छ।
अब सङ्घीयतालाई पूर्ण रूपले सफल र असफल भनेर अन्तिम मूल्याङ्कन गर्ने समय त भएको छैन, किनभने विश्वका सङ्घीयता भएका लागू गरेका देशहरूले लामो समयसम्म त्यसको अभ्यासपछि कति चाहिँ दुई चारवटा देश त त्यसबाट पछाडि फर्केका पनि छन् र अधिकांश देशहरू अलिकति लामो समयपछिको अभ्यासपछि सफल भएका छन्। तर हामी कहाँ पनि 5 वर्ष चाहिँ त भयो, सङ्घीयता हामीले प्रवेश गराएको त त्योभन्दा बढी भयो, तर निर्वाचन भएर सङ्घीयताको अभ्यास थालेको पनि 5 वर्ष भइसक्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि जुन ढङ्गले जुन उपलब्धि जुन उद्देश्य हासिल हुनुपर्ने थियो त्यो चाहिँ अपेक्षाकृत लक्ष्य अथवा उपलब्धि हासिल गर्न सकिया छैन। ठ्याक्कै असफलै भयो भन्न पनि सकिन्न, सफल भयो भनेर सफल भएको मूल्याङ्कन गर्ने बेला पनि भएको छ। ढोकामै भएका सरकार, स्थानीय सरकारहरूबाट कतिपय स्थानीय सरकारले राम्रो काम पनि गरेका छन्, त्यो सङ्ख्या चाहिँ कम छ। यो महामारीकै समयमा पनि पहिलो वेभमा चाहिँ स्थानीय तहले राम्रो काम पनि गरेका हुन्। त्यो दृष्टिकोणबाट हेर्दाखेरि कतिपय स्थानीय तहबाट सेवा सुविधा जनताले पाएका पनि छन्, तर त्यो स्तर अझ बढाउनु पर्ने अवस्था छ। कतिपय चाहिँ नि त्यसको केही अंश चाहिँ त्यो अपेक्षाकृत सेवा दिन सकेका छैनन्। अब अलिकति सरकारी दस्तावेजहरू हेर्दाखेरि भ्रष्टाचार पनि भएको, अनधिकृत रूपले स्रोतको प्रयोग भएको, बेरुजु बढेको अवस्थाहरू छन्। त्यस कारणले गर्दा सङ्घीयताबाट पाएको कुरालाई हेर्ने हो भने मिश्रित ढङ्गको नतिजा देखिन सकिन्छ।
गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथमा नेपालमा संघीयता सुरु भएको थियो। जुन बेला संघीयताको अभ्यास सुरु भयो, प्रदेश संरचनाप्रति आम मानिसको समेत अपेक्षा धेरै थियो। तर बितेका 5 वर्षमा भने अपेक्षा अनुसार काम गर्न नसक्दा प्रदेश संरचनाका बारेमा बहस सुरु भएको बुझ्न कठिन छैन। राजनीतिक खिचातानीका कारण प्रदेश सरकारमा देखिएको अस्थिरता अन्त्य हुन सकेन भने व्यवस्थामाथिको बहस चलाउनेहरूको संख्या झन बढ्न सक्ने देखिएको छ। त्यसैले जिम्मेवार राजनीतिक दलले अहिले नै आम रूपमा उठेका सवालको जवाब दिनु आवश्यक देखिएको छ।
दर्शकवृन्द, संघीयता नेपालमा नौलो अभ्यास हो र यसको सञ्चालन पनि स्वाभाविक रूपमा सिक्दै जाने क्रममा छ। तर जुन अपेक्षा सुरुमा देखाइएको थियो त्यसै अनुसार राजनैतिक दलले काम नगर्दा यसको बारेमा फरक मत राख्नेहरूको मनोबल बढ्न थालिएको देखिन्छ। तर अहिलेको यो व्यवस्थालाई फेरि पुरानै व्यवस्थामा फर्काउने भन्दा पनि यसलाई अझ बढी उन्नत बनाउनतर्फ सरोकारवाला लाग्नुपर्ने देखिएको छ। विपक्षमा रहेकाहरूले प्रदेश संरचनाका छिद्र देखाएर व्यवस्थाकै बारेमा प्रश्न उठाउने अवस्था नदिनेतर्फ संघीयताका पक्षधर राजनैतिक दल र सरोकारवालाले ध्यान दिनु आवश्यक छ। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयमा सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।